काठमाडौँको बिजी मलमा यो किराँत
दिएको समयलाई एक सेकेन्ड पनि नकटाइकन आजको सिली
समूहको नाच यसरी भव्य।
एउटा सूचना आएको छ, एकजना भाइको मोबाइल खसेछ नाच्दा नाच्दै, कोही भेट्नुभयो भने यहाँ ल मोबाइल प्राप्त भयो, धन्यवाद। त्यसको साथसाथै दिएको समयलाई पनि आफूले निर्धारण गरेको समयलाई एक सेकेन्ड नकटाइकन सिली समापन गर्नुभएकोले आजका सिलिममा ढोले साथसाथै सम्पूर्ण हाम्रो कार्यक्रममा जम्मा भएर नाच्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। बानेश्वर प्राकाशको कोही हुनुहुन्छ भने यहाँ माइकको अगाडि सम्पर्क राख्नुको लागि अनुरोध गरिन्छ। उहाँहरूको यही जेठको 19 गते शनिबारको दिन यस्तै साकेला कार्यक्रम किङकर्ण स्कुलको प्राङ्गणमा हुने भएकोले सम्पूर्ण साथीहरूलाई पनि त्यहाँ उपस्थित भइदिनुको लागि पनि हामी सूचना जारी गर्दछौँ।
एकचोटि धन्यवाद दिनुहोस्।
हुन्छ हुन्छ।
भाइ एक मिनट है भाइ, नमस्कार भाइ।
नमस्ते।
त्यो माउस यो के हो तपाईँहरूको, यो
हाम्रो गोङ्गबु
हजुर,
तपाईँहरूको के कार्यक्रम हो यो?
प्रारम्भिक कार्य समितिले आयोजना गरेको यो साकेला सिली समापन भएको छ।
यो हाम्रो यो किराँत राई यायोखाको प्रारम्भिक समितिको यहाँ चाहिँ कार्यक्रम चाहिँ यो किराँत राई यायोखा गङ्गोबो प्राकाशले गरेको कार्यक्रम हो।
यो सिलीलाई सफल पारिदिनु हुने, सफल पार्नको लागि सहयोग गर्नुहुने सबभन्दा पहिला त यो
यो कुन बेला मनाइन्छ, कस्तो बेलामा यो कार्यक्रम मनाइन्छ?
यो हिउँदो बाली र यो उँभौली र उधौली भन्छ र तपाईँको यो चाहिँ चैत्र जेठको मसान्तरमा र यो जाडो याममा दुईचोटि नाचिन्छ हामीले।
हामीलाई स्थान उपलब्ध गराउनु हुने पिजी मलका सञ्चालक बासु गिरीज्यूलाई हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ।
जाडो याममा मनाइने यो
त्यसको साथसाथै हामीलाई अन्य
यो जाडो याम भनेको माघ फागुनतिर।
माघ फागुनतिर मनाइने पर्व यो।
सहयोग गर्ने सहयोगदाताहरू
यो चाहिँ
अनि यो मनाएर तपाईँहरूको के हुन्छ भन्ने आशा छ तपाईँहरूको?
युवा पर्यटन व्यवसायी
विशेष गरी हामी किराँतीहरू चाहिँ यो हाम्रो यो के अरे तपाईँको चाहिँ धार्मिकमा हामीले चाहिँ यो प्रकृति पूजक भनिन्छ।
तथा समाजसेवी दिल गुरुङज्यू, उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अर्का सहयोगी सन्तोष कुँवरज्यू, उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
यो प्रकृतिलाई मानेको कारणले गर्दाखेरि प्रकृतिको हामीले पूजा गरेको हो र यो अन्न पानी लगाउने बेला भएको कारणले गर्दाखेरि यो हामीले अन्न पानी राम्रो होस् भनेर हामीले यो साकेला नाच गरेको आज चाहिँ।
अर्का सहयोगी हुनुहुन्छ हामीलाई धेरै वर्ष पहिलादेखि सहयोग गर्दै आउनुहुने रामकृष्ण श्रेष्ठ,
अनि यो तपाईँहरूको यो किराँतहरू सबै जम्मा भएर कहाँ कहाँको किराँतहरू जम्मा हुनुहुन्छ?
उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। हामीलाई यो पाल र मेच
यहाँ लगभग यो तपाईँको पूर्वाञ्चलदेखि पश्चिमको सबै किराँत राई र लिम्बूहरू जम्मा भएर हामी यो साकेला नाचिरहेछौँ, पूर्वदेखि पश्चिमसम्मका,
अनि साउन्ड सिस्टम समेत चाहिँ उपलब्ध गराइदिनु हुने हरिशरण
यो
विशेष गरी पूर्वका छौँ हामी।
रिमालज्यूलाई पनि
नाच के सबै तपाईँहरूको सबै किराँत समूहले नाचिन्छ कि अरू किराँत बाहेक अरूले पनि नाच्छ?
हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ। फेरि पनि हाम्रो आशाको शुभ आशाको चाहिँ फेरि पनि पाउने आशा पनि छ।
विशेष गरी यो हाम्रो चाहिँ राईहरूको धेरैवटा चाहिँ तपाईँको राईभित्र पनि धेरै सबकास्ट राई भएको कारणले गर्दाखेरि विशेष गरेर हामीले यो चामलिङ, बान्तावा, थुलुङहरूको नाच आज चाहिँ गरेका छौँ।
अनि आर्थिक सहयोग गर्ने मित्रहरू हुनुहुन्छ
यो कति थरीको राई हुनुहुन्छ तपाईँहरू? किराँत राई कति थरीको हुनुहुन्छ?
सुरेश राई, कर्ण राई, सबिन राई, सुनिल राई,
अहिलेसम्म चाहिँ गणनाअनुसार अहिलेसम्म 28देखि 29सम्म राईहरू छौँ हामी।
जीवन राई, अनि फेरि अर्को
ए 29 राईहरू हुनुहुन्छ।
हजुर
सुनिल राई, प्रेम राई, शान्ति टोल,
यो तपाईँहरूले नाचेर यो रमाइलो गर्नुभएको,
हजुर
सङ्गीता राई, गणेश राई स्वयम्भू, उहाँहरूले पनि हामीलाई
रमाइलो गरेर के सुख शान्ति प्राप्त होस् भन्नलाई
हजुर। यो
आर्थिक सहयोग गरेर चाहिँ आजको
गर्नुभएको होइन त?
त्यसको लागि चाहिँ अन्न पानीदेखि लिएर सबै कुराहरू राम्रोसँग होस्, केही कुराहरू बाधा अडचन नहोस् भन्ने कारणले गर्दाखेरि।
कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि गोङ्गबु प्रारम्भिक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद। र साथी हो, कतिको मनमा खल्लो लागेको होला, नाच्दा नाच्दै रोकिनु पर्यो, अझै अँध्यारो त भइसकेको थिएन भन्ने पनि लागिरहेको होला।
हजुर भाइ एक मिनट है भाइ, बहिनी एक मिनट है बहिनी नमस्कार। बहिनी नमस्कार, म नेसनल पावर न्युजबाट हो होइन।
कतिको मनमा अझै पनि रहर होला। रहर भन्ने कुरा यस्तै हो, कहिलेकाहीँ यसो हामी दोहोरी सुन्ने गरौँ, दोहोरीमा चाहिँ अन्तिममा भन्छ अब त जाउँ
यो तपाईँहरूको यो के हो यो आज?
हाम्रो राई किराँतीहरूको चाहिँ के भन्छ अरे, हाम्रो साकेला चन।
साथी घर, कहिले पनि पुग्दैन रहर। हाम्रो पनि आज त्यस्तै भयो।
यो तपाईँले एक नम्बर किराँत प्रदेश भनेर उ गर्नुभएको छ, लेखेर उ गर्नु नाच्नु भइरहेछ होइन।
यस वर्षको उभौली रहर पुग्ने गरी अब अर्को शनिबार 19 गते बानेश्वरको किङगन स्कुलको प्राङ्गणमा नाचौँला।
यसको मतलब के हो? एक नम्बर प्रदेशको मात्रै हो कि सबै प्रदेशको किराँतहरू हो यो?
त्यही भन्दै र हामी गोङ्गबु
हाम्रो किराँतीहरूको चिनो बनाएको हो नि।
किराँतहरू चिन बनाएको भनेपछि यो एक नम्बर प्रदेशले मात्रै गर्नुभएको, एक नम्बर प्रदेशले मात्रै गर्नुभएको यो हो?
प्रारम्भिक कमिटीको तर्फबाट अर्को वर्ष योभन्दा पनि अझ भव्य रूपमा सफल पारिदिने हुनुको लागि सबै किराँत तथा गैर किराँत
ए कहाँ कहाँको राईहरू जम्मा भएर गर्नुभएको यो?
राईहरू धेरै धेरै पूर्व खोटाङ, अल्लेसी, भोजपुर सबै।
मित्रहरूसँग आशा राख्दै आजको यो हाम्रो
ए अनि यो किन मनाउनु भएको यो
किराँत राई
हाम्रो
तपाईँहरूले यो किराँत
योखा गोङ्गबु प्रारम्भिक कार्य समितिले
किराँतीहरूको चाड हो, ठुलो चाड हो।
ए चाड हुन्छ, कस्तो चाड हो यो?
आयोजना गरेको साकेला सिली कार्यक्रम समापन भएको
किराँतीहरू राईहरूको ठुलो चाड हो यो हाम्रो।
ए अनि यो जस्तो यो चाड मनाएर होइन तपाईँहरूको के उपलब्धि हुन्छ त?
सम्पूर्णमा जानकारी गराउँदछौँ। जय किराँत।
के गरे, कुन खालको मनाउनु भयो तपाईँले?
हजुर,
तपाईँहरूले यो चाड मनाएर तपाईँहरूलाई के छ, केही प्राप्त हुन्छ भन्ने आशले गर्नुभयो कि के गर्नुभयो त?
हाम्रो संस्कार हो यो।
तपाईँहरूको संस्कार हो। ए हस् त, धन्यवाद। म अब एकजना उद्घोषक हुनुहुन्छ, उद्घोषकसँग जानेछु। दाइ नमस्कार। दाइ नमस्कार, म नेसनल पावर न्युजबाट हो।
हजुर नमस्कार। हजुर,
अनि यो आज के मनाउनु भएको तपाईँहरूले यो?
हामीले चाहिँ हाम्रो यो राईहरूको साकेला उँभौली पर्व भन्छ, त्यो मनाएको हो।
खास यसको विशेषता के हो मलाई अलिकति बताइदिनुहोस् न।
विशेषता भनेको चाहिँ हाम्रो जस्तै हाम्रो चाहिँ हिन्दू परम्परामा दिवाली मनाइन्छ नि, कुल पूजा, त्यस्तै नै हो।
हजुर,
हामी किराँतीहरू चाहिँ पहिलादेखिको यो प्रकृति पूजक भएको हामीले चाहिँ भूमि पूजा अब साकेला भनेर चाहिँ नाच्ने गर्छौँ र यसलाई वर्षमा दुईचोटि मनाइन्छ।
वर्षमा कुन कुन टाइममा मनाइन्छ यो?
एउटा चाहिँ वैशाखमा। यो म्युजिक बन्द गरिदिनु त, हेलो म्युजिक बन्द गर्नु।
अनि यो चाडपर्व मनाएर होइन तपाईँहरूको के छ विशेषता यो चाडपर्वको अलिकति?
हजुर, विशेषता भने यस्तो, अब हामीले चाहिँ यसलाई दुईचोटि मनाउने गर्छौँ। एउटा चाहिँ वैशाख पूर्णिमाको समयमा र एउटा मङ्सिर पूर्णिमाको समयमा। वैशाख पूर्णिमा अहिले हामीले वैशाख पूर्णिमाको दिन हाम्रो हात्तीवनमा चाहिँ हाम्रो पूजा गर्ने ठाउँ छ त्यहाँ मन्दिर, जसलाई हामी चाहिँ किराँत पवित्र धर्मस्थल भन्ने गर्छौँ।
ए वैशाख पूर्णिमाको समयमा, अब अहिले त वैशाख
त्यहाँ पूजा हुन्छ र नक्कीकोटमा मनाइन्छ। त्यसपछि हजुर, अनि त्यसको तुरुन्तै अर्को शनिबार टुँडिखेलमा, अनि हामीले पालो मिलाएर चाहिँ अब ठाउँ ठाउँमा मनाउने गर्छौँ।
नक्कीबाट मनाउनुहुन्छ। अनि तपाईँ को तपाईँ के हुनुहुन्छ?
म गोङ्गबु प्रारम्भिक कमिटीको चाहिँ सचिव हो।
ए तपाईँ गङ्गापुर प्राथमिक छ। अनि यो कहाँ कहाँको उसबाट राईहरू त धेरै थरी छन् भन्ने सुनिन्छ, अनि कुन कुन राईले मनाउनुहुन्छ यो?
राईहरू सबैले मनाउँछन्, धेरै थरी छ।
सबैले राई मनाउनुहुन्छ।
तर हामी चाहिँ कस्तो छ भने हामी काठमाडौँमा त राईको बसोबास छैन अहिले। इतिहासमा पहिला राईहरूले राज्य गरेको थियो भन्ने पढ्न पाए पनि अहिले त छैन, सबै पूर्वमा छौँ। पूर्वमा भएका राईहरू चाहिँ अब यो देशको राजधानी काठमाडौँ भएको कारणले विभिन्न पेसा गरेर चाहिँ बसेका राईहरू सबै राईहरू मिलेर एउटा सुन्नु, त्यसमा म भन्छु, यो तपाईँले सोध्नुहुन्छ भने मलाई लागिरहेको थियो, ती राईहरू सबै मिलेर एउटा संस्था बनाएको छ किराँत राई योखा।
अनि यो 1 नम्बर प्रदेश किराँत प्रदेश भनेर भन्नुभएको छ,
त्यसमा चाहिँ यो राई त्यो राई भन्ने छैन, सबैले मिलेर यो मनाउने गर्छ। र एक नम्बर प्रदेश भने हाम्रो चाहिँ यो कार्यक्रमको मुख्य उद्देश्य एक नम्बर प्रदेश भन्ने होइन। एक नम्बर प्रदेश भनेको हाम्रो आत्माको कुरा हो। यो हाम्रो चाहिँ आजको कार्यक्रम चाहिँ एक नम्बर प्रदेश बनाउनलाई दबाबको लागि चाहिँ होइन, तर पूर्वमा किराँतीहरूको बसोबास भएको कारणले गर्दा एक पूर्व चाहिँ एक नम्बर प्रदेश चाहिँ किराँत प्रदेश नाम राखिदिए राम्रो हुन्थ्यो भनेको।
तपाईँको अध्यक्षज्यू को हुनुहुन्छ?
अध्यक्ष हाम्रो रत्न राई हुनुहुन्छ।
को हुनुहुन्छ अध्यक्ष?
हजुर, रत्न कुमार राई।
होइन, अध्यक्षज्यू तपाईँ नमस्कार, म नेसनल पावर न्युजबाट हो है। म तपाईँसँग सानो एउटा कुरा सोध्न चाहन्छु। यो तपाईँहरू यो राई किराँत राई यो प्रदेश नम्बर 1 भनेर जुन लेख्नुभएको छ नि तपाईँले, यो 1 नम्बर प्रदेशले मात्रै गरेको हो कि सबै प्रदेशबाट सम्मिलित?
होइन, यो सबै प्रदेशमा रहने हाम्रो किराँत राईहरूको
अनि यो किन मनाइन्छ यो?
यो हाम्रो चाहिँ हामी प्राकृतिक पूजक हो।
हजुर,
हामीले चाहिँ तपाईँ वर्षमा दुईपल्ट उधौली र उभौली हामीले चाहिँ यो मनाउँछौँ।
ए दुईपल्ट मनाउनुहुन्छ।
हजुर,
अनि यो मनाउनुको मेन कारण चाहिँ के हो? म त्यो कारण चाहिँ जान्न चाहन्छु म, के हो यो?
यो मनाउनको मुख्य कारण भनेको चाहिँ सरको हामी प्राकृतिक पूजक हौँ। हामीले प्रकृतिको पूजा गर्नुपर्छ र हाम्रो पुर्खाले दिएको संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने मेन मेरो रत्न राई।
तपाईँको शुभ नाम के अरे? रत्न राई।
हजुर
ए भनेपछि अब यो कार्यक्रम वर्षमा दुईचोटि मनाउनुहुन्छ र अब आज अब अहिले मनाइसकेपछि तपाईँहरू अब मङ्सिरमा मनाउनुहुन्छ होइन त?
हजुर हजुर,
मङ्सिरमा कहाँ मनाउने जमर्को गर्नुपर्छ?
मङ्सिरमा पनि यहीँ नै हो।
यहीँ यहीँ नै मनाउनु, अन्त मनाउनु नमिल्ने कारण भएर कि यहाँ सबैलाई पाइक पर्छ र यहाँ पाइक पऱ्यो भएर मनाउनु भएको?
होइन होइन होइन, पाइप पर्ने भएको हुनाले। पाइप पर्ने।
हस्, धन्यवाद।
हजुर।